नेपाली समुदायमा धेरै सामाजिक सेवा प्रदान गर्दै Certificate of Appreciation. We are honored to present this certificate of appreciation to Mr. Shiva Kumar Gurung, former president of Tamu Samaj UK, for his lifelong service to the Nepali community, as well as his unassailable effort to bring Tamudi UK and Tamu Samaj UK together. We wish him very best in the future. Signed by President Hari Gurung, Tamudi UK, Mrs. Roshan Khanal, Chief Guest, Charge d'Affaires, AI Embassy of Nepal, Dr. Vishal Gurung, General Secretary, Tamudi UK. विशेष धन्यवाद। आजको यस सम्मान कार्यक्रममा सहयोग गरिदिनु हुने आमा समूहको अध्यक्ष, तमुदी युकेका अध्यक्ष, प्रमुख अतिथिज्यूलाई पनि विशेष धन्यवाद दिन चाहन्छौँ। अगाडि बढाउन चाहन्छौँ। हामी औपचारिक कार्यक्रममा तमुदी युकेका उपाध्यक्ष परशु गुरुङज्यूलाई मन्तव्य राखिदिन म अनुरोध गर्न चाहन्छु।
युके त्यो समाज हो जसले सम्पूर्ण युकेमा बसोबास गर्नुहुने सम्पूर्ण तमुहरूलाई एकबद्ध बनाएर तमु समाज युकेको स्थापना हुनुभएको छ। हो, यसै क्रममा तमु समाज युकेले 15औं नेपाली मेलामा आफ्नो गरिमामय सहभागिता जनाउनु भएको छ र तमु समाज युकेलाई आयोजक तमुदी नेपाली मेला र हामी दुईजना को होस्टको तर्फबाट पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ तपाईँहरूको यो गरिमामय प्रस्तुतिको लागि, यो गरिमामय सहभागिताको लागि। प्लिज एकपल्ट मिलो ताली तमु समाज युके। जय तमु समाज युके। र तमु समाज युकेको बारेमा आफ्नो जानकारी राखिदिनको लागि तमु समाज युके का अध्यक्ष श्रीमती बिन्दु घले गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
आजको यस जमघटो कार्यक्रमको अध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, मञ्चमा आसीन अतिथिगणहरू, निर्णायक मण्डल, मेलामा उपस्थित सबैजनामा म तमु समाज युकेको अध्यक्ष बिन्दु घलेको नमस्कार सहित न्यानो अभिवादन। अनेकतामा एकता, विविधताले भरिपूर्ण हाम्रो देश नेपालको साझा फुलबारीमा फल्न र फुल्न सफल अनेक जात जातिहरूमध्ये आफ्नो किसिमको विशिष्ट संस्कार र बेजोड संस्कृतिले भरिपूर्ण जातिको रूपमा रहेको हामी तमु जातिहरूको संस्कार र संस्कृतिको संरक्षण, सम्वर्धन र विकास गर्दै भावी पुस्तामा हस्तान्तरण गर्नको निम्ति तमु समाज युकेको स्थापना संस्थापक अध्यक्ष चित्रबहादुर गुरुङको नेतृत्वमा 2007मा स्थापना भएको थियो। संस्थालाई वैधानिक परोपकारको मार्गमा अगाडि बढाउनको निम्ति तमु समाज युके तत्कालीन अध्यक्ष शिवसन गुरुङको नेतृत्वमा इङ्ल्यान्ड र वेल्सको च्यारिटी कमिसनमा 2012 सालमा विधिवत रूपमा दर्ता भएको थियो। यसै गरी 2017 सालमा स्थानीय ब्रान्ड काउन्सिलबाट सामाजिक भवन प्राप्त गरी उपयोग गर्दै आएको छ भने 2020 सालमा समाजको आफ्नै भवन पनि खरिद गर्न सफल भएको छ। सदा सर्वदा मानवीय सेवामा समर्पित तमु समाज युकेले मातृभूमि नेपालले विभिन्न समयमा सामना गर्नु परेको बाढी, पहिरो, भूकम्प जस्ता प्राकृतिक विपत्तिमा परेको नेपाली जनको सेवामा उल्लेखनीय सामाजिक कार्यहरू गर्दै आएको छ। समाजले धादिङमा विद्यालय भवन निर्माण, राष्ट्रिय आविष्कार केन्द्रलाई आर्थिक सहयोग, कोरोना महामारीको बेलामा नेपाल र युकेमा आर्थिक तथा भौतिक सहयोग, युक्रेनको युद्धग्रस्त क्षेत्रमा औषधि तथा स्वास्थ्य उपचारका सामग्री खरिदका लागि 2200 पाउन्ड सहयोग, पाकिस्तानी बाढी पीडितको लागि 2500 पाउन्ड सहयोग, तमुधी नेपालको रोधी भवन निर्माणको लागि 1,05,000 आर्थिक सहयोग गरेको छ भने पोखरामा निर्माणाधीन तमु सङ्ग्रहालयमा तमुहरूको सांस्कृतिकमा आधारित घाटो नृत्य गर्दै गरेका घाटुनीहरूको पूर्ण कदको 2 थान प्रतिमा स्थापना गरेको छ। यसै गरी पर्वत जिल्ला कुस्मा नगरपालिका वार्ड नम्बर 14 आठा डाँडाखर्क गाउँको 200 वर्ष पुरानो साङदाङ दोर्जे छोलिङ बौद्ध गुम्बा जीर्णोद्धारको लागि 7,70,000 आर्थिक सहयोग गरेको छ। यसको साथसाथै तमु समाज युकेले मानवीय तथा सामाजिक जीवनको पक्षमा विभिन्न परोपकारका कार्यहरू गरेको छ। यसरी तमु समाज युकेले स्थापना कालदेखि हालसम्म संसार जीवनको विभिन्न समयमा 2 करोड 50 लाख रुपियाँ भन्दा बढीको आर्थिक तथा भौतिक सहयोग गरिसकेको छ। सन् 2022 सालदेखि तमु समाज युकेले नेपाली मुलुकका नानी बाबुहरूका लागि नेपाली भाषा कक्षा सञ्चालन गरिरहेको छ, जसमा हाल 25 जना नानीहरूले नेपाली भाषा सिकिरहेका छन्। यसै गरी उत्तर पश्चिम लन्डन वरिपरि बस्नुहुने नेपाली ज्येष्ठ नागरिकहरूको लागि अङ्ग्रेजी भाषाको प्रशिक्षणसहित चियापान तथा मनोरञ्जनका कार्यक्रम पनि सञ्चालन गरिरहेको छ। नेपाली एकता आजको मूल आवश्यकता। नेपाली मेलामा सहभागी बनौँ, हाम्रो भाषा, वेशभूषा, कला संस्कृतिको जगेर्ना गरौँ भन्ने मूल मर्मलाई आत्मसात गर्दै तमु समाज युकेले नेपाली मेलाको झाँकीमा सहभागिता जनाएको कुरा पनि यहाँहरू समक्ष सहर्ष निर्देशन गर्दछु। तमु समाज युकेको प्रस्तुति झाँकी मार्फत तिम्रो फोटो सिरानी मुनि फोटोसँग बोलेर नहुने, छेक छेक आइपुग्यो रेल बिदा हुने भइसक्यो बेला भन्ने माया प्रेम ओतप्रोत झ्याउरे गीत सङ्गीत र नृत्यको माध्यमले नेपालीपन र नेपाली मनलाई नेपाली मेला 2024मा जीवन्त राख्ने प्रयत्न गरेको छ। अब हजुरहरूको सामु तमु समाज युकेका युथ नानीहरूबाट नेपालमा प्रचलित झ्याउरे नाच देखाउन गइरहनु भएको छ। यति भन्दै मेरो मन्तव्य यहीँ अन्त गर्दछु। धन्यवाद।
धन्यवाद। तमु समाज युकेका अध्यक्ष श्रीमती बिन्दु घलेज्यू आफ्नो समाजको यो जानकारीको लागि।